पुलिससँग खेल्ने क्रममा ठ्याक्कै उतापट्टिको पोस्टमा यसरी किपर आयो। किपर आइसकेपछि खाली पोस्ट थियो, राइटले हानेर अनि मेरो चाहिँ लेफ्ट ल्यान्ड गर्नुपर्ने, लेफ्टको एङ्कल पनि मेरो चाहिँ पेन भइरहेको थियो। लेफ्ट ल्यान्ड नगरिकन राइटले हानेर राइट नै ल्यान्ड गरेर ट्विस्ट भयो। अनि ट्विस्ट भइसके पछाडि आवाज आयो। अनि आवाज आइसकेपछि अनु लामा दिदी कुद्दै आउनुभयो, ताकि अनु लामा दिदीको अलरेडी नि सर्जरी गरिसक्नु भएको थियो। साम्बा नि गयो क्या हो भन्नुभयो नसिकाएर। अनि सबै आइसके पछाडि मैले त फेरि यस्तो खुट्टा ब्यान्ड थियो, स्ट्रेट गर्नै सकिनँ। अनि त्यस पछाडि नबिना म्याम आउनुभयो, फिजियो म्याम नेसनल टिमको। उहाँले बाहिर लगेर गइसके पछाडि होइन हस्पिटल जानुपर्छ, यो केस अर्कै हो भन्नुभयो। त्यस पछाडि म त अब सकिएँ, मेरो चाहिँ लाइक करियर सकियो, लाइक अब एउटा चाहिँ पिक फर्ममा त्यो गेममा मलाई लाग्छ मेरो टिममेट्सले पनि भनेको छ, त्यो गेममा जिरो मिस्टेक, जिरो सेल्फिस अनि क्लियर गोलहरू त्यो टुर्नामेन्टमा त्यस्तो मात्रै थियो क्या मेरो। जिरो मिस्टेक, जस्तो मिस्टेक त हुन्छ तर लाइक सानोतिनो मिस्टेकलाई छोडेर जिरो मिस्टेकमै थिएँ कि। त्यो फर्म पिक फर्ममा थिएँ। एउटा लकडाउन पछाडि, लकडाउनमा पनि काठमाडौँमै घर नगइकन काठमाडौँमै ट्रेनिङ गरेर बस्थेँ कि म, लागे लागोस् भनेर। अफिसले पनि अथोरिटी दिएको थियो ट्रेनिङ गर्नलाई। अनि हस्पिटल गएँ बिएनबी, त्यहीँ जर्सीमै गएँ, फिल्डबाटै डाइरेक्ट एम्बुलेन्समा हालेर लिएर गएँ। नबिना म्याम हुनुहुन्थ्यो साथसाथमै। अनि त्यही दिन अलि हल्का स्वेलिङ थियो, अनि एमआरआई सक्यो। एमआरआई पछाडि भोलिपल्टको रिपोर्ट आयो। मलाई इभन थाहा थिएन कि निमा कतिवटा चाहिँ लिगामेन्ट हुन्छ, कुन कुन गयो भने डेन्जर हो अनि कुन कुन चाहिँ रिकभर चाँडै हुन्छ।
रिकभर हुन्छ,
अनि एसिएल भनेको 9 महिना हो भन्यो। रातभरि भगवान् भगवान् एसिएल नहोस् भगवान्, एसिएल नहोस् भगवान् भनेर बसेँ। अनि भोलिपल्ट रिपोर्ट आयो, एसिएल भन्यो। म त आँखाबाट आँसु आयो। एसिएल अनि दुइटै मिनिस्कस, ल्याटरल मिडिल दुइटै मिनिस्कस, अनि लाइक अलमोस्ट मेरो चाहिँ निको मल्टिलिगामेन्ट सबै टियर थिए। अनि सर्जरी गर्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि त्यसको भोलिपल्टै गेम छ फेरि, आज इन्जर भयो, भोलिपल्ट एमआरआईको रिपोर्ट आयो, पर्सिपल्ट आर्मीसँग गेम छ। अनि फाइनल हेर्नको लागि क्रचेसमा गएँ रङ्गशाला। अनि रङ्गशाला गएँ, रङ्गशाला गइसके पछाडि टिममा एउटा चाहिँ छुट्टै भाइब्स आयो। लाइक सबैले, मलाई त्यो पनि थाहा थिएन कि म चेन्जिङ रुममा गएँ, म रुँदै भनेँ केटीहरू मेरो लागि भए पनि यो गेम जित। हामीले अलरेडी च्याम्पियन भइसकेको थियो त्यो गेममा, जित्यो 2-1 भएको थियो। केटीहरूले पछि गएर सब्सटिट्युटमा गएर गोल हाने। अनि त्यो रङ्गशालाको गेम पनि जितेँ। बिफोर म्याच मैले भनेको थिएँ रुँदै, यो गेम इज्जत प्रेस्टिजको कुरा छ, मेरो लागि भए पनि जित। यस्तो मिहिनेत गरेर खेल्यो कि टिममेट्सले। अनि त्यो आफ्टर म्याच सेलिब्रेसनको लागि, ट्रफीको लागि, अनि एउटा चाहिँ वाइट टी सर्टमा, अनि सबैले मलाई चाहिँ त्यो 22, 23, 25, 30वटा कतिवटा टी सर्ट थियो, त्यहाँ डिफ्रेन्ट म्यासेजहरू थियो कि मेरो लागि। टिमले मलाई चाहिँ एउटा मोटिभेट गरेर लाइक एउटा चाहिँ फेरि ब्याक टु फिल्ड आउनको लागि चाहिँ यस्तो मोटिभेट गरेको थियो कि एज अ एपिएफ युनिटलाई अनि एउटा चाहिँ एपिएफ क्लबको सम्पूर्ण मेम्बरलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु कि त्यति बेलाको बेला त्यो एउटा चाहिँ ब्याड टाइममा मलाई यस्तो पोजिटिभ म्यासेज, पोजिटिभ ब्याक सपोर्टले पुस गर्नुभएको थियो कि त्यो सबै त्यो वाइट टी सर्टमा लाइक च्याम्पियनको टी सर्ट लाउनु पर्ने बेलामा सबैको ढाडमा गेट वेल सुन थियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.